हेलो साथीहरू, नमस्ते। अनि आज चाहिँ म हेटौडा वनस्पति भन्ने ठाउँमा आएको छु। अनि यो ठाउँलाई के भन्छ अरे भन्छ? अफिस भन्छ होइन? के भयो, के अफिस भन्छ?
यो वृन्दावन
वृन्दावन भन्दो रहेछ। अनि यहाँनिर म घुम्नको लागि गेटबाट बाहिर यता भित्र छिरिसकेको छु। र अनि हामी भान्जा हुनुहुन्छ, मेरो छोरो अनुस।
वनस्पति अनुसन्धान केन्द्र। यहाँ चाहिँ खास होइन, यो चाहिँ वनस्पति अनुसन्धान केन्द्र। यहाँ चाहिँ यो जडीबुटीहरू उत्पादन गर्ने गर्छ कि, त्यही हो।
ए ल, एकदम राम्रो छ त्यो। यहाँ भतिज पनि छ। अनि म चाहिँ यहाँ घुम्न भनेर छिरेको, तर पानी पर्न लाग्यो, हेर्नुहोस् है।
यहाँ त पुरै भवन बन्नु लागेको क्या।
अब
आज घर जान लाग्यो है।
यहाँ छोरो पनि छ साथमा मेरो। हामी चाहिँ हिजो आएको थियौँ, हिजो चाहिँ बेलुका आइपुगेको, तर ठाउँ चाहिँ बवाल लागिरहेछ मलाई।
यहाँ चाहिँ मैले सुनेको थिएँ कि
काम पनि गर्दैन माछा सर्प नबोली रिसाएर बस्छ।
अब हामी चाहिँ यो गेट यहाँबाट भित्र छिर्दैछौँ।
आउँदैन कसले भित्र छिर्यो
ए, यो चाहिँ मम्मीको चप्पल लाएर आएको छ है, जुत्ता लाएर आउनु भन्ने ठाउँमा।
अनि तेरो जुत्ताहरू फोहोर भइहाल्छ, त्यसको पनि चप्पल फोहोर भयो भने धुलो मिल्यो। त्यो एक घन्टा लाग्छ पानी पर्न लाग्यो अहिले, अनि कसरी धुन्छ नि? सुक्दै सुक्दै
ल, यहाँ चाहिँ बर्खा यो अब फुल फुल्दैछ, यस्तो बवाल हुन्छ कि यहाँ चाहिँ होइन, दामी हुन्छ।
अलिअलि नगएर क्या।
अहिले चाहिँ यहाँ फुलहरू लाउँदै रहेछ।
तिमीले के लगा?
त्यो फेरि जता बाउ भयो त्यतै जाने भयो। स्कुल पढ्दाखेरि पुरा स्कुल पढ्न पनि नहिँडेर पछ्याएर आएर यो मसँग।
स्कुलबाट आउँदाखेरि ठुलो मामुले त भन्यो भने तेरो बाबा मम्मी
अनि घरै बसे भए भइहाल्थ्यो नि, किन आइरहेको छ?
आउनै पर्छ रहेछ। अनि अहिले पछि फोटो खिच्नुपर्छ।
पानी पर्न लाग्यो। एकदमै राम्रो रहेछ यहाँ घुम्ने ठाउँहरू,
राम्रो छ जीवन है, राम्रो त रहेछ।
घुम्नको लायकको ठाउँ छ यो जडीबुटी भन्ने ठाउँ, यो वृन्दावन भनेर भन्दो रहेछ।
आइपुग्यो त्यहाँ घडी छ, यहाँ रुख छ। एक उ त्यो दुनु भित्र बस्नु
वाह, बवाल।
घडी नाइस। मैले उ त्यो झारको पानी खाएको थिएँ,
यहाँ चाहिँ फ्रेस हुन्छ क्या है। यसो यो टाइममा आउँदाखेरि चाहिँ कुनै कुनै बेला थकित भएको हुन्छ नि, त्यो बेला चाहिँ। अब चाहिँ हामी यतातिर पुगिसक्यौँ र
वहाँबाट यता पुगिरह।
कुनै बेला तपाईँहरू आउनुहुन्छ भने यो ठाउँमा चाहिँ अवश्य पनि छिरेर जानु।
बाबा हेर्नु,
वनस्पति
अनुसन्धान केन्द्र।
वनस्पतिको रुख हेर्नु कति ठुलो है
अनुसन्धान केन्द्र,
केन्द्र।
अनुसन्धान केन्द्र भन्दो रहेछ। यहाँ जडीबुटीहरू चाहिँ उत्पादन हुन्छ अरे यहाँबाट है। यो फुलहरू, फुलै फुलको बगैँचामा मेरी माया भने जस्तै बवाल रहेछ। ल, हामी चाहिँ अहिले चारजना पुरा हिँड्दै,
बाउ इन्भल्भ भएर अलिकति उयो हुन नखोजे हो कि जस्तो लागिरहेको मलाई।
पानी पर्न लागेको र पनि हामी सट्टै। यहाँ चाहिँ सब थोक पाइन्छ भन्छ है,
अँ, यहाँनिर सबै छ।
नपाइने केही छैन जडीबुटी।
बर्थडे दिन आएर ऊ त्यहाँ रुख रोप्ने कुरो 1000 कि 1500 रुपियाँ दिन्छ, उनीहरूले ठुलो बनाइदिन्छ।
हँ, बर्थडेको दिन
हेर त्यहाँ कतिजना रोपेको छ नि।
त्यो जति पनि छ नि सब जन्मदिनको उसमा रोपे।
ए त्यस्तो नि पाइन्छ।
ऊ त्यहाँ सबले 1000 कि 1500 रुपियाँ लिन्छ, ठुलो उनीहरूले बनाइन्छ कि स्याहार्ने गोड्ने मेल्ने
बर्थडेको दिन भने
बर्थडेको दिन। त्यो जति छ ऊ सब बर्थडेको।
जन्मदिनको
बिरुवा नि उनीहरूले दिन्छ।
बिना बिरुवा नि उनीहरूले दिन्छ। फोटो खिचिने यस्तो।
आकाशमा देखाउने आकाश बाबा।
ल अब फाइनली हामी चाहिँ फर्किन लागेको। अनि पानी पनि पर्ला जस्तो भयो, पानी छिटाउन थाल्यो गाइज फाइनली है। अनि मैले चाहिँ आज यो भिडियो यहाँ आएर गर्ने यो मौका पाएँ र म यहाँ घुम्न पनि भनेर आएको। अनि दाजुहरूको घर यहीँ वनस्पतिमा हुनुहुन्छ र त्यही भएर आएको। अनि म मेरो फ्यामिलीसहित आएको, दुईवटा छोरा र मेरो श्रीमती पनि आएको, अनि मेरो एउटा जेठो छोरो यहाँ।
यता म अनि अर्को भाइ पनि छ मेरो।
र अब हामी फर्किएको गाइस। अनि भान्जा अनि भतिजसँग अनि आएको थियौँ। अनि भतिजको चाहिँ घर यहीँनिर हो, यहीँ वनस्पतिमै हो उसको घर चाहिँ।
आकाशमा हजारो भइरह, पानी पर्न लागिरह,
अनि यहाँ अब फर्किन लागेको। अनि तपाईँहरूले देखिहाल्नुभयो एकदमै राम्रो छ ठाउँहरू अनि एकदमै राम्रो छ।
अनि आकाशमा पानी पर्न लागिरह। अहिले चाहिँ पानी पर्न लागिरह के
अझ घामहरू नलागेको कारणले गर्दाखेरि चाहिँ भिडियो अलि राम्रो क्लियर आएन, तर
अहिले पानी पनि पर्न लाग्यो गाइज। अहिले
अनि कुनै बेला घुम्न आयो भने तपाईँहरू नि आउनु होला। अनि यो धेरै धेरै बोल्छ कि, यो धेरै बोल्छ यो है, यो पनि भ्लगर बन्ने रे, यो धेरै बोल्छ बिचबिचमा। अनि ल guys finally bye bye guys. अनि हामी चाहिँ फर्केको है।
बाई, हेलो बाई।
ल फुल भिडियो हेर्नु भएकोमा धेरै धेरै धन्यवाद भन्न चाहन्छु गाइस।
कति धेरै च्यालेन्ज छ अनि
र हाम्रो S3 अफिसियलमा चाहिँ हाम्रो च्यालेन्जेस भिडियोहरू आउने गरेको छ। तपाईँहरूले सर्च गरेर S3 अफिसियलमा सर्च गरेर अनि हेर्न सक्नुहुन्छ। त्यसमा चाहिँ मेरो फोटो रहेको छ र फोटोको लोगोमा पनि रहेको छ कि S3 official भनेर हामीले राखिएका छौँ। तपाईँहरूले हाम्रो भिडियो हेर्न सक्नुहुन्छ। च्यालेन्ज चाहिँ एकदम रमाइलो भिडियो अनि रमाइलो भिडियोहरू आउने गरेको छ।
ए मैले भिडियो।
हामीले चाहिँ हप्तामा एकचोटि अब हाम्रो आउनेवाला छ, फेरि पनि हाम्रो भिडियो आउनेवाला छ गाइस। भिडियो चाहिँ पुरै हेर्नुहोला।